तपाईहरुलाई स्वागत छ, म राज कार्की र यस भिडियो भनेको मेरो यो तिनटा video the visualization, pretest, posttest analysis र यो प्रिटेस्ट पोस्टटेस्ट एनालाइसिसको समरी भिडियो हो। र यदि हजुरहरूलाई कुनै कन्फ्युजन भयो भने मेरो यी भिडियोहरू हेर्न सक्नुहुनेछ र आफूलाई कन्फ्युजन लागेको कुराहरू एक्सप्लोर गर्न सक्नुहुन्छ। र मैले अहिलेसम्म एक्सेल र कोबो टुल बक्समा विभिन्न भिडियो बनाएको छु। कोबो टुल बक्स युज गरेर हजुरहरूले डेटा कलेक्ट गर्न सक्नुहुन्छ र मेरो एक्सेलको भिडियो युज गरेर त्यो डेटाहरूलाई हजुरले एनालाइज गर्न सक्नुहुन्छ र भिजुअलाइज पनि गर्न सक्नुहुन्छ। फर इक्जाम्पल, हजुरले र डेटा कोबो टुल बक्सबाट यसरी एक्सट्र्याक्ट गर्नुहुन्छ, यसरी आउँछ, त्यसलाई हजुरले क्लिन गर्नुहुन्छ यसरी फर्मुलाहरू अथवा फङ्सनहरू युज गरेर। त्यसपछि pre and post test analysis गर्नुहुन्छ, index filter, index match formula use गरेर अर फङ्सन युज गरेर। त्यसपछि यसरी टेबलमा पनि एड गर्न सक्नुहुन्छ र यसरी ग्राफमा देखाउन सक्नुहुन्छ। र भिडियोको अन्त्यतिर म हजुरहरूलाई ब्रिफली पावर बीआईको बारेमा पनि जानकारी दिनेछु। सो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। प्रिटेस्ट पिएसएस लेभल अहिले कस्तै हामीले फर्मुला युज गरौँ, सिधै ड्र्याग गरे पनि हुन्छ। यहाँ हाम्रो यो बाँकी नै रहेछ है, खाली छ। सो यसलाई ड्र्याग गरौँ, सबै कुरा सेम। अहिले हाम्रो यो एब्सोल्युट गरेको हुनाले यो उफ्रेन, यो यतापट्टि सरेन। अब यो प्रिटेस्ट स्कोर कहाँ छ त देखाइदिनु पऱ्यो नि त उसलाई। अब प्रिटेस्ट स्कोर कहाँ छ हाम्रो? बिटीमा छ। यो पिएसएसको प्रिटेस्ट स्कोर कहाँ छ हाम्रो? कहाँ छ, कहाँ छ? बिटीमा छ, बिटीमा छ, बिटीमा छ। र उसले खोज्यो, ल्याएर राख्यो। यस्तै गरिकन प्रिटेस्ट लेभल कहाँ छ त त्यो पनि अब हामीले उसलाई भनिदिनु पऱ्यो, बियुमा रहेछ है। कहाँ छ त? बियुमा छ यो लेभल, मोडरेट स्ट्रेस। अब सेम कुरा हामीले कपी गरौँ, तर यहाँ के हुनु पर्यो? प्रिटेस्टको ठाउँमा अर्को म्याचिङ कन्डिसन पोस्ट टेस्ट हुनु पर्यो, बल्ल हुन्छ। सो यहाँ ख्याल गर्नुभयो भने मैले के गरेँ भन्दाखेरि सबै कुरा सेम नै हो, किनकि प्रिटेस्ट र पोस्ट टेस्टको स्कोर हाम्रो एकै ठाउँमा छ। फरक के छ भन्दाखेरि चाहिँ हामीले दुईवटा कन्डिसन म्याच गर्नु पर्यो। एउटा भनेको हाम्रो यो कोडिङ मिल्नु पर्यो, यो कोड मिल्नु पर्यो, र अर्को भनेको प्रिटेस्ट हो कि पोस्ट टेस्ट मिल्नु पर्यो। त्यो मिलेपछि त्योसँग सिधा पर्ने रोमा उसले खोज्दै खोज्दै जान्छ, अनि खोजेपछि जुन रो सिधा पर्छ त्यसको भ्यालु ल्याएर यहाँ ल्याएर राखिदिन्छ। सो यसलाई पनि कपी गरौँ, यहाँ लगेर पेस्ट गरौँ। उसले बियुमा भेटेको भ्यालु ल्याएर यहाँ राख्छ र अर्को म्याचिङ कन्डिसन हाम्रो के हुनु पर्यो? पोस्ट टेस्ट हुनु पर्यो, पिओएसको पोस्ट टेस्ट हुनु पर्यो है। यसलाई पनि सरर ड्र्याग गरिदिउँ। यसरी हामीले बिडिआईको पनि गर्न सक्छौँ र बिडिआईमा चाहिँ हामीले अर्को खाले फर्मुला पनि युज गरौँ, इन्डेक्स फिल्टर भन्ने फर्मुला युज गरौँ है त। Is equal to index filter, यहाँ हुनुपर्ने भ्यालु कहाँ छ हाम्रो, त्यहाँ गएर खोज्नु पर्यो। सबभन्दा पहिला त्यो भ्यालु छ हाम्रो यहाँदेखि यहाँसम्म खोज्नु पर्यो, कमा, अनि के इन्क्लुड गर्नु पर्यो हाम्रो त्यो कोड, कोडहरू कहाँ छ? कोडहरू हाम्रो यहाँ छ। अनि कोडको भ्यालु के हुनु पर्यो? ठ्याक्क म्याच गर्दा कोडको भ्यालु हुनु पर्यो हाम्रो योसँग म्याच गर्नु पर्यो। यसलाई ब्राकेट क्लोज गरिदिउँ, इन्टु फेरि ब्राकेट ओपन गरौँ, अनि अर्को म्याचिङ के हुनु पर्यो? प्रिटेस्ट पोस्ट टेस्ट के हो म्याच हुनु पर्यो। त्यो प्रिटेस्ट पोस्ट टेस्ट हाम्रो कहाँ छ? यहाँ छ। जाउँ फेरि कहाँदेखि कहाँ खोज्नु पर्यो? यहाँदेखि यहाँ खोज्नु पर्यो। अनि केसँग म्याच हुनु पर्यो? प्री टेस्टसँग म्याच हुनु पर्यो। अहिलेलाई यसलाई क्लोज गरौँ, अनि फेरि एउटा क्लोज गरौँ, अनि यहाँ 1 हुनु पर्यो। यति गरेपछि भयो हाम्रो। अब अर्को केस भनेको चाहिँ यसलाई हामीले एब्सोल्युट गर्नुपर्छ। हजुरहरूले ख्याल गर्नुहोला कहाँनिर के एब्सोल्युट गराउने भन्ने कुरा, त्यसले हजुरको फर्मुलाको इफेक्टिभनेस डिटरमाइन गर्छ। अब यही फर्मुलालाई मैले कपी गरेँ, यहाँ लगेर पेस्ट गरेँ। यो चाहिँ लेभल हो। अब लेभल हाम्रो कहाँ छ खोज्नु पर्यो। लेभल हाम्रो छ बिडब्लुमा छ। बिडब्लुमा हाम्रो लेभल छ भनेपछि बिडब्लुमा भएको भ्यालु राख भन्नु पर्यो नि त यहाँ। सो लिएर राखिदिन्छ। अब यो स्कोर हो प्रिटेस्टको, यो पोस्ट टेस्टको स्कोर हो। अब यहाँ फरक के छ? खोज्नुपर्ने ठाउँ ठिक छ, फरक के छ यहाँ भन्दाखेरि यो पोस्ट टेस्ट हुनु पर्यो। अब उसले यहाँ पोस्ट टेस्टको भ्यालु राखिदिन्छ। सो पोस्ट टेस्टको स्कोर यस प्रकार रहेछ है। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि डिफ्रेन्स के छ त प्री एन्ड पोस्ट टेस्टमा भनेर हेर्न सक्छौँ है। ओभरअल हेरौँ, फिमेल हेरौँ अनि मेल हेरौँ। अनि अहिले हामीले पर्सिभ स्ट्रेस स्केलको मात्र हेरौँ है त, लो स्ट्रेस, अनि अर्कै छ हाम्रो मोडरेट स्ट्रेस। अब यहाँ केसमा चाहिँ हामीले दुईवटा कन्डिसन युज गर्नुपर्छ।
यसले मात्र मान्दैन। सो सबभन्दा पहिला प्रिटेस्ट कहाँ छ हाम्रो? प्रिटेस्ट छ हाम्रो जीमा छ है, जीमा छ, जीमा छ। अनि के हुनु पर्यो? फिमेल हुनु पर्यो होइन। फिमेल कहाँ छ हाम्रो? फिमेल मेल भन्ने कुरो यहाँ छ, यो रेन्जमा छ। यसलाई मैले कमा दिएँ र के हुनु पर्यो? फिमेल हुनु पर्यो। मैले यहाँ रिफ्रेन्सिङ गरेँ खासै फरक त पर्दैन, गर्दा नि हुन्छ है, तर ठिकै छ। यसलाई मैले एब्सोल्युट गराएँ, यसलाई पनि एब्सोल्युट गराएँ, यसलाई पनि एब्सोल्युट गराएँ, यसलाई पनि एब्सोल्युट गराएँ। अब यतापट्टि जाउँ। अब पोस्ट टेस्ट कहाँ छ हाम्रो? आईमा छ। पोस्ट टेस्ट कहाँ छ हाम्रो? जीमा होइन, आईमा छ पोस्ट टेस्टको लेभलहरू। सो यसो गऱ्यो भने यहाँ आयो। अब यसलाई मैले पर्सेन्टमा कन्भर्ट गर्न पनि सक्छु होइन, तर यत्तिकै राखे पनि खासै फरक पर्दैन। हामीले पर्सेन्टमा कन्भर्ट गर्न यहाँभन्दा अगाडि सिकिसकेका छौँ। सो यत्तिकै राखे पनि खासै फरक पर्दैन। अब मलाई के चाहियो? इन्सर्ट गर्नु पर्यो रिकमेन्डेड चार्ट। ओके, उसले चार्ट ल्याएर राखिदियो। र प्री टेस्टमा यस्तो थियो, पोस्ट टेस्टमा यस्तो थियो। अब मलाई ब्याकग्राउन्डमा यो बोर्डर भयो, नो फिल चाहियो, ट्रान्सप्यारेन्ट हुन्छ, मलाई यो नम्बर चाहिएन। यसरी हजुरहरूले आफ्नो इन्ट्रेस्ट अनुसारले यसलाई, मलाई डेटा लेभल चाहियो, लेभल चाहिँ मलाई यो लेजेन्ड एरियल हुनु पर्यो, ब्ल्याक बोल्ड गर्न मिल्यो, यसलाई पनि मैले ब्ल्याक बोल्ड अनि एरियल। यसरी प्री र पोस्ट टेस्टको नम्बर। एउटा बिचको फिमेलको हेरौँ है। फिमेलको सुरुमा लो स्ट्रेस प्री टेस्टमा 0 थियो भने पछि लो स्ट्रेस 3 भयो, मोडरेट स्ट्रेस 4 थियो भने 2 भयो, हाई स्ट्रेस प्री टेस्टमा 1 थियो भने पछि गएर 0 भयो। यसरी यसलाई इन्टरप्रेट गर्न सकिन्छ। र कलर चेन्ज गर्न मन लाग्यो भने यहाँ क्लिक गर्नुहोस्, डबल क्लिक गर्नु भने टक्क आउँछ, सबैमा देखियो नि होइन। अब कलर चेन्ज गरिदिउँ यसको, हामीले निलो गरिदिउँ, अनि यसको कलर गरिदिउँ भन्दाखेरि यसको ग्रिन गरिदिउँ, यसको के गरिदिउँ भन्दाखेरि यसको येल्लो गरिदिउँ। यसरी हामीले यो ग्राफ पनि बनाउन सिक्यौँ है। सो यसलाई हामीले रिफरेन्स मानेर एकचोटि जेन्डर वाइज पनि ग्राफ बनाऊँ, पाइ चार्ट बनाऊँ कस्तो हुँदो रहेछ है त। फिमेल 5 जना, मेल 8 जना। यसलाई मैले एउटा बक्समा राखिदिएँ। अब यसलाई मैले पाइ चार्ट बनाउन मन लाग्यो, सो पाइ चार्ट। यसरी हामीले पाइ चार्ट पनि बनाउन सक्यौँ। यो नम्बर होइन, सेक्स। मैले यहाँ यो केसमा चाहिँ सेक्स युज गरेको छु जेन्डरभन्दा पनि, यहीँ ल्याएर राखिदिउँ। सो यो ग्राफलाई कपी गरौँ, यसलाई यहाँ ल्याएर पेस्ट गरौँ, अनि त्यसपछि यसलाई यहाँ ल्याएर राखौँ, अनि यसलाई एक्सटेन्ड गरौँ। हेर्नु त, दुई तिनचोटि काम गर्नु पर्दैन कि यस्तो गर्न सक्नुभयो भने हजुरहरूले है। ठ्याक्क सिधा गर्नु पऱ्यो, अनि यो ड्र्याग गर्नुभयो भने यही ग्राफको त्यो फर्मेटिङले अर्कोमा नि काम गर्छ, अरू डेटामा नि काम गर्छ है। हामीले अरू ग्राफ पनि बनाएर हेर्ने हो त। आउनुहोस्, पहिला हामीले डेटा चाहिँ कपी गरौँ। अब योसँग सुहाउँदो चार्ट, रिकमेन्डेड चार्टमा जाउँ, कुन ठिक होला? अरू चार्ट पनि यहाँ हेर्न मन लाग्यो यहाँ हेर्दा भयो होइन। लाइन यो भइहाल्यो। हामीले यहाँ के युज गरेका छौँ? लाइन र ग्राफ युज गरेका छौँ होइन। यहाँ पनि छ अप्सनहरू है, यो युज गर्ने हो कि, यो पनि ठिकै छ। सो यसलाई मैले पाइ चार्टमा बनाउने हो कि, इन्सर्ट गरौँ। अब यसलाई मैले केमा गरौँ? ओके, पाइ पनि बन्यो, डेटा लेभल हाल्न पनि मिल्यो। अरू के छ हामीसँग? इन्सर्टमा जाउँ, यहाँभित्र do not use गर्ने हो कि, यो पनि गर्न सकियो। अरू के छ? यो लाइन छ, हिस्टोग्राम छ। सो I hope हजुरहरूले कुरो बुझ्नुभयो होला। यसरी हजुरहरूले विभिन्न किसिमको चार्टहरू युज गर्न सक्नुहुन्छ एक्सेलमा। यसलाई कतै गएर कपी पनि गर्न सक्नुहुन्छ, कपी पेस्ट गर्न मिल्यो, रिपोर्टमा कपी गर्नुहोस् अनि गएर पेस्ट गर्दा हुन्छ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। I guess तपाईँहरूले एक्सेलको बारेमा धेरै कुरा सिक्नुभयो होला। अब आउनुहोस् हामीहरू जाउँ पावर बिआईमा। एक्सेल जानिसकेपछि हजुरहरूले पावर बिआईमा जम्प गर्न सक्नुहुन्छ। पावर बिआईलाई कतिपयले चाहिँ एक्सेलको दाई, बिग ब्रदर पनि भन्ने गर्छन्, because power बीआईमा एक्सेलभन्दा अझै राम्रो फिचर छ, तर एक्सेलभन्दा थोरै कन्फ्युजिङ अथवा धेरै फिचर भएको हुनाले अलिकति गाह्रो जस्तो पनि देखिएला। तर पावर बीआई सिक्नुभयो भने हजुरलाई डेटा भिजुअलाइज गर्न अझै धेरै इजी हुन्छ। For example, you can create a dynamic graph. त्यस्तै गरिकन हजुरहरूले कुनैमा सेलेक्ट गर्नुभयो भने त्यो मात्र सेलेक्ट हुन्छ। यस्ता यस्ता विभिन्न फिचर्स छन् पावर बीआईमा र पावर बीआई सिक्नुभयो भने हजुरलाई करियर वाइज अथवा आफ्नो डेटाहरू प्रेजेन्ट गर्न धेरै इजी हुन्छ, फाइदा हुन्छ र सजिलो हुन्छ। फर इक्जाम्पल, हजुरलाई कुनै चार्ट यहाँ एड गर्न मन लाग्यो भने let's say मलाई एउटा पाई चार्ट एड गर्न मन लाग्यो है। सो मैले यहाँ पाई चार्ट राखेँ। अब पाई चार्टमा मैले डेटाहरू हाल्नु पऱ्यो नि त होइन। अब डेटाहरू कहाँ छ? मलाई यो हेजार्ड हाल्न मन लाग्यो, लेजेन्डमा मैले हेजार्ड हालेँ र भ्यालु कहाँ छ? भ्यालु यहाँ हाल्नु पऱ्यो है। अहिले मेरो यो सेलेक्ट भएको छ, यस कारणले यस्तो भयो। हेर्नुहोस् त, मेरो पाई चार्ट नि आयो नि त होइन। बिल्कुल हजुरको एक्सेलमा जस्तै छ, तर अलिकति एडभान्स छ, धेरै फिचरहरू छ है। सो सुरु सुरुमा अलिकति गाह्रो लाग्ला। हजुरको डेटाहरू यहाँ हुन्छ, डेटाहरूलाई हजुरले यसरी यो ग्राफमा देखाउन सक्नुहुन्छ। Let me work on this one. अब एक्सेलमा जस्तै यहाँ हजुरले यो चार्टलाई एडिट गर्ने विभिन्न फिचर छ है। फर इक्जाम्पल let's say मलाई यो लेजेन्ड भनेको यो भयो है। अब लेजेन्डमा मलाई के चाहियो? एरियल नै चाहियो। अनि कलर के चाहियो? ब्ल्याक चाहियो। अब फन्ट इन्क्रिज गर्न मन लाग्यो भने मैले इन्क्रिज गर्दा भयो, तर फन्ट इन्क्रिज नगरेकै ठिक छ, किनकि सानो छ पहिलेदेखि नै है। यो लेजेन्डलाई बन्द गरौँ। अब मलाई यो भ्यालुजमा काम गर्न मन लाग्यो है। अब यो हाम्रो भ्यालुजहरू कहाँ छ, यो लेभल्सहरू कहाँ छ? यहाँ छ। अब यहाँ जानुहोस् अनि यसलाई के गरिदिनुहोस्, यसलाई चाहिँ हाम्रो एरियल गरिदिनुहोस्, कलर के ब्ल्याक। अब यो कलर एरियल भन्ने कुरा मैले पहिला नै भनिसकेको छु, कसरी गर्ने, किन गर्ने, कुन गर्ने भन्ने कुरा हजुरको आफ्नो इन्ट्रेस्ट हो होइन, कस्तो खाले कलर युज गर्ने भन्ने कुराहरू। अब यो टपिक टाइटलमा नि काम गर्नु पर्यो है। यहाँ जेनरलमा जाउँ। अब टाइटल चाहिँ के छ हाम्रो, यो काउन्ट बाई हजार्ड बाई हजार रहेछ। यसलाई अलिक सुहाएन भनेपछि HAZARD hazard मात्र लेखिदिउँ। अनि यसलाई कहाँ राख्ने, यसलाई बिचमा राखिदिउँ। अब यसलाई पनि हामीले ब्ल्याक गराउँ अनि यसलाई हामीले के गराउँ, एरियल फन्ट दिउँ। अनि इन्क्रिज गर्न मन लाग्यो इन्क्रिज गर्दा भयो, बोल्ड गर्न मन लाग्यो बोल्ड गर्दा भयो है। यसरी हजुरहरूले चार्टलाई राख्न सक्नुभयो। अब यसलाई सानो गर्न मन लाग्यो भने यस्तो गर्दा भयो होइन। अब जेनरली हामीले युज गर्ने भनेको यस्तो मान्छेहरूले कार्ड पनि युज गर्छ है, कार्ड भयो। अब कार्डमा हजुरलाई कस्तो कस्तो खाल डेटा राख्न मन लाग्यो त भन्दाखेरि यहाँ राखिदिनुहोस्, हजार्डहरू आयो होइन। सो यसरी हजुरले डेटाहरूलाई यहाँ ट्रान्जिसन गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ मैले के राख्न चाहेँ यहाँ भन्दा यहाँ स्लाइसर हाम्रो कहाँ छ, यहाँ छ। यो स्लाइसर राख्नुहोस्, यहाँ क्लिक गर्नुहोस्। अब स्लाइसरमा कस्तो खाले डेटा होस्, इयर वाइज होस् है। इयर चाहिँ कस्तो खाले होस्, अब यो सेटिङहरू चाहिँ हाम्रो यहाँ हुन्छ। स्लाइसर सेटिङ्समा जानुहोस्, स्टाइल कस्तो खाले, भर्टिकल लिस्ट गर्ने हो कि टाइल गर्ने हो कि ड्रप डाउन गर्ने हो कि यसरी, त्यो हजुरको आफ्नो इच्छा भयो। मलाई चाहिँ अहिले यो भर्टिकल लिस्ट नै ठिक छ। सो यस्तो गर्नुहोस्, यसलाई मैले यस्तो गरेँ। अब यसमा मलाई वर्क गर्न मन लाग्यो भने यसको टाइटल राखिदिउँ। यो टाइटलमा हामीले वाई इयर इयर लेखौँ, यसलाई बिचमा राखिदिउँ अनि यसको कलर के राखिदिउँ, ब्ल्याक राखिदिउँ र फन्ट एज अलवेज मेरो फेभरेट एरियल। अनि त्यसपछि टाइटल त हाम्रो भइहाल्यो। यसलाई मैले बोल्ड पनि गरिदिउँ के अरे है। बोल्ड कहाँ छ हाम्रो, यहाँ छ, बोल्ड पनि भइहाल्यो। यो भयो हाम्रो टाइटल। अब भिजुअलमा जाउँ है। भिजुअलमा अरू केही गर्न मिल्छ। फर इक्जाम्पल यो भ्यालुजहरूलाई पनि एरियल, ब्ल्याक, फन्ट साइज घटाउने बढाउने हजुरको आफ्नो इच्छा भयो है। अब यो ब्याकग्राउन्ड पनि के गर्ने भन्ने पनि हजुरको आफ्नो इच्छा भयो। अहिले केही पनि नगर्ने ब्याकग्राउन्डलाई। अब मलाई यो हटाउन मन लाग्यो, स्लाइसर हेडर, यो हट्यो हेर्नु है त, यसरी हटाउन सकियो है।
अब मलाई के गर्न मन लाग्यो भन्दाखेरि म चाहन्छु यो भ्यालुजहरू अलिक ठुल्ठुलो होस् न होइन, अलिकति सानो देखियो क्या, यसलाई मैले बढाउन चाहेँ। हेर्नुहोस् त बढ्यो नि, बढ्यो है। थुप्रै फिचरहरू छ, हजुरले एक्सप्लोर गर्नुभयो भने एक्सेलमा भन्दा पनि खतरा खतरा राम्रो खाले हजुरले चार्टहरू बनाउन सक्नुहुन्छ, आफ्नो डेटा भिजुलाइजेसनलाई इम्प्रुभ गर्न सक्नुहुन्छ है। अनि यसरी हेर्नुहोस् त इयर वाइज पनि हेर्न मिल्यो है। अनि त्यसै गरेर प्रोभिन्स वाइज पनि हेर्न मिल्यो। प्रोभिन्स वाइजभित्र पनि अब हुन त यो इयर वाइज भएर राम्रो थियो देखाएन, अब इयर वाइज हेर्न मिल्यो है। सबै कुरा अटोमेटिकली डाइनामिकली अपडेट हुन्छ कि हेर्नुहोस् त यो पाई चार्ट अनि त्यसपछि यो लाइन ग्राफ पनि अटोमेटिकली अपडेट हुन्छ कुनै एउटा पोइन्ट सेलेक्ट गरेपछि। र अब यसलाई हजुरले एक्सपोर्ट गर्न मन लाग्छ भने यहाँ गएर हजुरले यहाँ एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। एक्सपोर्ट टु पिडिएफ गर्नुभयो भने हजुरको यो पुरै पिडिएफमा बनेर जान्छ र हजुरले आफ्नो यो डेटा अरूलाई सेयर गर्न सक्नुहुन्छ है। हेर्नुहोस् त कस्तो राम्रो खाले ग्राफहरू बन्यो नि। Thank you for watching this video है। I hope हजुरहरूले धेरै कुरा सिक्नुभयो होला मेरो यस डेटा एनालाइसिस सम्बन्धी भिडियोमा। मैले इनिसियली कोबो टुल बक्सदेखि सुरु गरेको थिएँ र कोबो टुल बक्स अन्तर्गत नै एक्सएलएस फर्ममा डाइभ गरेँ, एक्सएलएस फर्मको बारेमा ट्युटोरियल दिएँ। त्यसपछि हामी गयौँ एक्सेलमा। एक्सेलमा हामीले डेटा क्लिनिङ, डेटा भ्यालिडेसन गऱ्यौँ अनि त्योलाई pre and post test analysis गऱ्यौँ अनि त्यसपछि डेटा भिजुअलाइज गऱ्यौँ र रिसेन्टली हामीले ब्रिफ यो पावर बिआईको बारेमा पनि जानकारी लियौँ। र पावर बिआई एउटा फ्री टुल हो। पावर बिआई डेस्कटप हजुरको माइक्रोसफ्टमा फ्रीली एभाइलेबल छ। हजुरले त्यो युज गर्नुभयो भने आफ्नो डेटा एनालाइसिस र भिजुअलाइजेसन स्किललाई हजुरले नेक्स्ट लेभलमा लान सक्नुहुन्छ है। So once again thank you for watching this video र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला for more videos like this.